नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड कुवेतको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ होलिडे इन कुवेत, हैन, होलिडे इन कुवेत अल थुराया सिटी। र यसको जुन एलटी नम्बर छ, जुन डिमान्डको लट नम्बर हुन्छ, त्यो लट नम्बर रहेछ 303305, 303305 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 4 महिना 29 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। अब यहाँ कामदारको पदमा देखाइरहेछ, 1 नम्बरमा लेखेछ ब्रिस्टाको लागि 5 जना पुरुष र 2 जना महिला चाहियो, सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 60,555 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ बेलम्यान चाहियो 5 जना पुरुष 1 जना महिला, सेलरी 120 केडी हुन्छ, नेपाली करेन्सीमा 51,895 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ क्लिनर चाहियो होटलको लागि, होटल क्लिनरको लागि 20 जना पुरुष र 10 जना महिलाको माग छ, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,245 रुपियाँ। त्यस्तै यहाँ 4 नम्बरमा लेखेछ कमीको लागि कमी 1 क्याटेगोरीको चिफ र कुक चाहियो 10 जना पुरुष र 5 जना महिला, सेलरी 140 केडी, नेपाली करेन्सीमा 60,555 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ कमी 2 क्याटेगोरीको चिफ र कुक चाहियो सेम 10 जना पुरुष र 5 जना महिला, सेलरी 125 केडी हुन्छ, नेपाली करेन्सीमा 54,055 रुपियाँ। त्यस्तै 6 नम्बरमा पनि लेखेछ कमिङ 3 क्याटेगोरीको किचन हेल्पर चाहियो 15 जना पुरुषमा, यसको सेलरी 100 केडी छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 7 नम्बरमा लेखेछ डेमी चिफ डेमी पार्टीको लागि चाहियो 5 जना पुरुष, सेलरी 175 केजी हुन्छ, नेपाली करेन्सीमा 75,680 रुपियाँ देखाइरहेछ। त्यस्तै 8 नम्बरमा लेखेछ ड्राइभरको पनि माग छ, 5 जना ड्राइभर चाहियो, 170 केडी सेलरी छ। त्यस्तै 9 नम्बरमा लेखेछ एचके एटेन्डेन्ट क्लिनरको लागि 10 जना पुरुष र 10 जना महिला चाहियो, यसको सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सीमा 47,570 रुपियाँ। त्यस्तै 10 नम्बरमा लेखेछ हाउस किपिङ सुपरभाइजरको लागि 1 जना पुरुष र 1 जना महिला चाहियो, सेलरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 65,175 रुपियाँ। त्यस्तै 11 नम्बरमा लेखेछ लन्ड्री एटेन्डेन्टको लागि 10 जना पुरुष 5 जना महिला चाहियो, सेलरी 120 केडी। त्यस्तै 12 नम्बरमा लेखेछ लाइफ गार्डको लागि 2 जना पुरुष 2 जना महिला, सेलरी 140 केडी। त्यस्तै यहाँ चाहिँ 13 नम्बरमा लेखेछ पेस्ट्री बेकरको लागि 5 जना पुरुष चाहियो, सेलरी 160 केडी हुन्छ। त्यस्तै 14 नम्बरमा लेखेछ रिसेप्सन या रिसेप्सन GS1 को लागि 3 जना पुरुष र 5 जना महिला चाहियो, सेलरी 135 केडी हुन्छ। त्यस्तै 15 नम्बरमा लेखेछ सेक्रेटरी गार्डको लागि 5 जना चाहियो, सेलरी 125 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 16 नम्बरमा लेखेछ सस चिफको लागि 2 जना पुरुष चाहियो, सेलरी 500 केडी। सबभन्दा सेलरी बढी भएको यही हो, 500 केडी सेलरी रहेछ, नेपाली करेन्सीमा 2,16,230 रुपियाँ हुन्छ 500 केडीको। त्यस्तै 17 नम्बरमा लेखेछ स्टेवार्ड डिसवासरको लागि 15 जना पुरुष चाहियो, सेलरी चाहिँ 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,245 रुपियाँ। त्यस्तै 18 नम्बरमा लेखेछ टेलरको लागि 2 जना पुरुष चाहियो, सेलरी चाहिँ 140 केडी हुन्छ, नेपाली करेन्सीमा 60,555 रुपियाँ। त्यस्तै 19 नम्बरमा लेखेछ टेक्निसियनको लागि 4 जना पुरुष चाहियो, सेलरी 160 केडी हुन्छ, नेपाली करेन्सीमा 69,195 रुपियाँ। त्यस्तै 20 नम्बरमा लास्टमा लेखेछ वेटर र वेट्रेसको लागि 20 जना पुरुष 10 जना महिला चाहियो, सेलरी 120 केडी हुन्छ, नेपाली करेन्सीमा 51,895 रुपियाँ। अब साथीहरू यो डिमान्ड चाहिँ कुवेतबाट आएछ। यसमा चाहिँ 8 घन्टा ड्युटी गरेपछि यति यो बेसिक सेलरी छ, यति सेलरी दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी नै गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना बस्न चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो कुवेतमा जान चाहनुहुन्छ भने, यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा 2081 साल भादो 5 गते 21 अगस्त 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। अब साथीहरू।
यो डिमान्ड जुन मेन पावरमा आएछ, त्यो मेन पावरको सम्पूर्ण डिटेल तल यहाँ पेपरको तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Super Me Overseas Private Limited, Super Me Overseas Private Limited र एड्रेस देखाइरहेछ कोटेश्वर 32, काठमाडौँ, नेपाल। यसको जति फोन नम्बर छ, त्यो सबै चार पाँचवटा फोन नम्बर यहाँ सो भइरहेछ। अब तपाईँहरू कुवेत यो डिमान्डमा जान चाहनुहुन्छ भने यहाँबाट कन्ट्याक्ट नम्बर उठाएर, कन्ट्याक्ट नम्बर लिएर सुपरमी ओभरसिज मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा राम्रो डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.